के अरे 1 वर्षसम्म कैद र 10,000सम्म जरिवाना भनेर विनयजङ बस्नेतलाई प्रहरीले प्रतिवेदन बुझायो। जब परिन्छ तब थाहा हुन्छ मान्छेलाई, त्यहाँभित्र अरूले पनि सरसल्लाह दियो होला।
चेतिन्छ होइन त।
त रिसको आवेगमा आएर म देखाइदिउँ कि देखाइदिउँ अथवा समथिङ त्यो भन्नुभयो। मलाई चाहिँ अहिले यो अभियन्ता भन्ने चिज चाहिँ मलाई एकदमै टाउको दुखिसक्यो। म भन्दा के हो अभियन्ता भनेको, कस्तो हो, मैले त बुझ्न छोडेँ। समाजलाई परिवर्तन गर्छु भनेर हिँड्ने, अनि पहिला परिवर्तन त आफूबाट गर्नु पऱ्यो नि त। हामीभन्दा अग्रजहरूले भन्छन् जति जेल बनाए नि पुग्दैन भन्थे नि।
दर्शकवृन्द नमस्कार, सम्पूर्ण मिडियामा तपाईँहरूलाई स्वागत छ। अहिले चाहिँ फ्रेममा देखिराख्नु भएको छ समाजसेवी प्लस उहाँ खेलकुद क्षेत्रको पनि हुनुहुन्छ, सुन केसीजी हुनुहुन्छ र विशेष गरी समाजसेवाकै क्रममा पछिल्लो अवस्थामा विनयजङजीसँग जोडिएर विभिन्न कार्यहरू पनि गर्दै आउनुभएको थियो। त्यसै कारणले उहाँलाई विनयजङको भाइ भनेर पनि मिडियामा केही प्रचार पनि गरियो। साँच्चीकै उहाँ भाइ नभएर एउटा सँगैको सहयात्री मात्रै हुनुहुन्थ्यो। त्यो विषय पनि आज मिडियाबाट क्लियरिफाई गरौँ। र तर पछिल्लो अवस्थामा विनयजङजी चाहिँ हिरासतको यात्रा तय भइसकेपछि सुनिल केसी लगायतका केही अभियन्ताहरूले, सामाजिक अभियन्ताहरू पनि जोडिएर उहाँहरूले चाहिँ त्यो मुद्दालाई नजिकदेखि निहालिराख्नु भएको छ र त्यो अपडेटहरू लिइराख्नु भएको थियो। र पछिल्लो अवस्थामा आज चाहिँ प्रहरीले प्रतिवेदन बुझाएको छ, जुन प्रतिवेदनमा चाहिँ 5 वर्षसम्मको कैद र 1 लाख जरिवानासहित एउटा दाबी गरेर एउटा प्रतिवेदन बुझाएको छ। त्यस विषयमा उहाँहरूको पछिल्लो अपडेट के रहेछ र अबका प्रक्रियाहरू कसरी बढ्न सक्छ भन्ने विषयमा हाम्रा समाजसेवी सुन केसीसँग कुरा गर्ने गरिन्छ। सुनिलजी, स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ?
हस्, धन्यवाद सर, एकदम ठिक छु।
विशेष गरी मैले भनिहालेँ ओपनिङमा नै है, विशेष गरी पछिल्लो अवस्थामा सामाजिक कार्यमा सक्रिय हाम्रो विनयजङ होइन लाई पछिल्लो अवस्था हिरासत यात्रा भइसकेपछि तपाईँहरू सुरुदेखि हुनुहुन्छ। विशेष गरी यो पछिल्लो अपडेट के पाउनु भएको छ?
म आज बिहान सबैभन्दा सुरुमै बिहान आज विनयजङ बस्नेतलाई दाईलाई भेट्न गएको थिएँ।
हजुर
अब किनभने अरू बेला केसहरू आफ्नो ठाउँमा अगाडि पछाडि लाग्दैछ, कानुनी रूपमा अगाडि बढ्दैछ।
हजुर
अब मेरो कर्तव्य त्यहाँ कसरी बसिरहनु भएको छ, सुस्वास्थ्य कस्तो छ, के छ, कस्तो छ, के छ भनेर बुझ्नको लागि पनि म आज बिहानै गएको थिएँ।
हजुर
अहिले जुन चाहिँ तपाईँले भनेको कुरा थियो आज अहिले भर्खरै लगभग भर्खर आधा घन्टामा अहिले आइपुग्यो।
हजुर
जसरी त्यो प्रहरीले प्रतिवेदन बुझायो भने साइबर क्राइमको भनेको चाहिँ तपाईँको 5 वर्ष जेल र त्यसपछि 1 लाखसम्म धरौटी हो।
हजुर
र यसमाथि प्रहरीले बुझाएको भनेको चाहिँ तपाईँको प्रतिवेदन सरकारी वकिल कार्यालयमाथि के बुझायो भन्दाखेरि प्रहरीको प्रतिवेदन चाहिँ फाइनल प्रतिवेदन चाहिँ आज के भनेर बुझायो भन्दाखेरि चाहिँ 1 लाख के अरे 1 वर्षसम्म जरिवाना र 10,000 1 लाख के अरे 1 वर्षसम्म कैद र 10,000सम्म जरिवाना भनेर विनयजङ बस्नेतलाई चाहिँ प्रहरीले प्रतिवेदन बुझायो।
हजुर हजुर
यसको खास ती मेन भनेको त्यो 5 वर्ष र त्यसपछि तपाईँको 1 लाखसम्म जरिवाना हुन्छ साइबर क्राइमको। अब यो त्यस्तो धेरै ठुलो दुर्घटना नभएको भएर मेरो विचारमा अब यो त न्यायाधीशले भोलिको दिनमा छलफल गरेर यसको निष्कर्ष निकाल्ला के कसो भनेर त्यसको हिसाब किताब भोलिको दिनमा प्रमाणित कुराहरू आइसकेपछि भोलि हामीलाई थाहा होला। प्रहरीले चाहिँ आफ्नो प्रतिवेदनमा चाहिँ 1 वर्ष कैद र त्यसपछि 10,000 जरिवाना चाहिँ विनयजङ बस्नेतलाई गरिपाउँ भनेर उसको आफ्नो कुराहरू चाहिँ तपाईँको सरकारी वकिल कार्यालय बहरमलमा आज बुझायो।
होइन, त्यो त मिडियामा त 5 वर्ष सहित र 5 वर्ष र 1 लाख सहित होइन दाबी गरेर सेतो पार्टीमै लेखिएको छ।
5 वर्ष चाहिँ होइन, 5 वर्ष तपाईँ झुक्किनु भयो होइन, 5 वर्ष र त्यो चाहिँ तपाईँको मेन भयो। अलि 5 वर्षसम्मबाट तपाईँको 4 वर्ष गर्न सक्छ, 3 वर्ष सक्छ, त्यो प्रहरीले दाबी चाहिँ प्रहरीको तपाईँ झुक्किनु भयो 1 वर्ष कैद र त्यसपछि 10,000 जरिवाना 100%।
होइन, दाबी चाहिँ त्यो हो नि त, कन्फर्म हुनुहुन्छ?
मैले प्रतिवेदन 4 चोटि पढेँ, किनभने यो कुरामा त म डिपली लागिरहेको छु नि त।
ए
अहिले भर्खर पनि यसलाई मैले 4 चोटि मेसेज गरेँ। तपाईँले भन्नु कुराको तपाईँको कुरा पनि सही हो। कहाँनिर भन्दाखेरि जुन चाहिँ साइबर क्राइमको चाहिँ यतिसम्म ती 5 वर्ष र त्यसपछि के अरे 5 वर्षसम्म कैद र 1 लाख जरिवानासम्म ती साइबर क्राइमको मुद्दा यतिसम्म हुन्छ भनेर त्यो तोकिएको छ कानुनी रूपमा। तर उसलाई भनेको त्यो तपाईँको प्रहरी परिसर टेकु निरीक्षकजी बस्नेतजीले नै बोल्नुभएको छ, त्यहाँ रमेश बस्नेत समथिङ को हुनुहुन्छ, उहाँहरूले त्यो तपाईँको प्रतिवेदन सरकारी वकिल कार्यालयमा चाहिँ विनयजङ बस्नेतलाई 1 वर्ष कैद र त्यसपछि 10,000 जरिवाना तोक्नु भएको छ।
होइन, त्यो त अधिकतम भनेर भने मिडियामा चाहिँ आएको छ, त्यो अलिकति कन्फ्युजन भयो। तपाईँ स्योर हुनुहुन्छ त्यही हो नि त?
मैले बुझेसम्म चाहिँ त्यही हो।
1 वर्ष र 10,000मै
1 वर्ष कैद, 1 वर्ष कैद र 10,000 जरिवाना चाहिँ विनयजङ बस्नेतलाई गरिपाउँ भनेर सरकारी वकिलमा उहाँहरूले बुझाउनु भएको छ।
पछिल्लो अवस्थामा आज भेटेर आउनुभयो, विनयजङजीको अवस्था चाहिँ कस्तो रहेछ?
हजुर, मैले चाहिँ आज अलिकति अब प्रायः जसो मसँग त्यो जहिले पनि रुनुहुन्थ्यो, आज त्यति मैले आँसु झारेको देखिनँ। प्रायः जसो म जतिचोटि गएँ, जतिचोटि सरकारी वकिल कार्यालयमा उहाँसँग बसेर भेटेँ, चाहे सिडिओमा होस्, सरकारी वकिल कार्यालयमा होस् अथवा टेकुमै होस्, रुनु भएको थियो। आज चाहिँ मैले त्यति आँसु देखिनँ। अब भित्र त रुनुभयो होला, दुःख त हुन्छ अभियसली नै। तपाईँलाई थाहा छ हाम्रो देशको जेल के अरे हिरासतहरू कस्ता छन्, बस्नको लागि कति गाह्रो हुन्छ, उप्याले टोक्नेदेखि लिएर सुत्न सकिँदैन, त्यो चाहिनेभन्दा बढ्ता धेरै मान्छे हुन्छ, बस्नलाई गाह्रो छ, हरेक कुरा छ। तर पहिला पहिलाको भन्दा धेरै कुराहरू सुधार्ती भएको छ। अहिले हिरासतमा पनि विभिन्न ठाउँमा तपाईँको स्वास्थ्य उपचार गर्नको लागि तपाईँको स्वास्थ्यकर्मीहरू पनि बेला बेलामा चेक गर्न, प्रेसर होस्, विभिन्न रोगको लागि चेक गर्नलाई छिरिरहेको मैले आज पनि त्यहाँ नर्सहरू लेडिज हरू उहाँहरू ती महिलाहरू ती उहाँ छिरिरहेर चेक गर्न गएको पनि देखिरहेको थिएँ। अब मसँग चाहिँ व्यक्तिगत अब म यहाँ धेरै होमवर्क गरिरहेको छु, म अगाडि बढ्नको लागि के कुराहरू सोचिरहेको छु सुनिल, अब मिलेर राम्रो काम गरौँ भनेर उहाँले मलाई भन्नुभयो।
ए अझै पनि उहाँ म ब्याक हुन्छु, ब्याक भइसकेपछि फेरि पनि समाजसेवा मिलेर गर्नुपर्छ।
मैले मान्छे अब सबै कुराहरू चिन्नु पर्ने रहेछ, म पनि गल्ती कमजोरी भयो होला आफ्नो ठाउँमा छ। हिजोको दिनमा मैले खाएँ त्यो नि गल्ती कमजोरी गरेँ, मैले यो कुरा त उहाँलाई प्रष्ट अगाडि पनि भनेको।
छु। तपाईँ यहाँबाट निक्लिसकेपछि तपाईँ यहाँबाट छुट्नु मात्र ठुलो कुरा होइन, यहाँबाट निक्लिसकेपछि तपाईँले विनयजङ बस्नेत को हो भनेर चिनाउनुपर्छ। पहिला तपाईँ विनयजङ बस्नेत त्यति भोलिको दिनमा अब दोहोऱ्याएर गल्ती गऱ्यो भने त तपाईँको पछाडि कोही पनि हुँदैन। तपाईँको लागि जति छ आजको दिनमा गर्ने छन्, भोलिको दिनमा त यति पनि हुँदैन बाबा। म आफै हुँदिनँ नि, मलाई किन पछाडि दायाँ बायाँ अगाडि पछाडि उसँग एउटा कुरा उसँग एउटा कुरा, म त्यो स्वभावको मान्छे पनि होइन, म स्ट्रेट फरवर्ड मान्छे हो। काम गर्दाखेरि मेरो पनि गल्ती कमजोर धेरै भयो होला सर, तर मैले जानेको बुझेको उहाँलाई के भनेको छ भने मेरो धर्मबाट मैले धेरै ठुलो गरेँ भनेर यहाँ भन्न खोजेको पनि छैन। मैले जति सकेको छु, मेरो क्षमताले जति भ्याउँछ म त्यसरी लागिरहेको छु। उहाँलाई चाहिँ एकचोटि तपाईँ अब यहाँबाट निक्लिसकेपछि तपाईँले राम्रो गर्नुपर्छ र उहाँले पनि मलाई त्यही भन्नुभयो, म अब यो गल्ती कमी हुन्छ मेरो केही छ भने म दोहोऱ्याउँदिनँ, जानेर जान्छु र त तिमीसँग मिलेर अगाडि बढ्छु सुनिल भाइ भनेर उहाँले मलाई त्यो अब आज भन्नुभएको छ। अरू साथीहरू पनि हुनुहुन्थ्यो, एक दुईजना साथीहरू पनि हुनुहुन्थ्यो, उहाँ पनि हुनुहुन्थ्यो, उहाँको अगाडि नै भन्नुभयो। मैले पनि उहाँको स्वास्थ्य स्थिति के छ, खानपिन कस्तो छ, के छ कस्तो छ, भोलिको दिनमा म ती फेरि बोल्ने मात्रै होइन सर, किनभने यो कुरा भन्दाखेरि मलाई अलिकति मेसेज नराम्रो पनि देखिएला। भोलि ती तपाईँको गाह्रो साह्रोमा म त्यस्तो धेरै ठुलो मान्छे नै होइन, भोलि त्यो अब कान भोलि तपाईँको त्यो धरौटी खोल्ला अथवा भोलि काम गर्दाखेरि सपोर्ट चाहे भोलि फेरि ब्याग तपाईँको व्यवहारिक लाजको लागि सतर्क गर्नु पर्ला, त्यतिखेर पनि चाहे त्यो फाइनेन्सियल हिसाबले होस् कसरी हुन्छ, म आफ्नो ठाउँबाट तपाईँलाई सपोर्ट गर्छु। तपाईँले कमसेकम त्यो यहाँबाट निक्लिएपछि तपाईँले त्यो राम्रो गर्नुपर्छ भनेर मैले भन्ने कर्तव्य पनि भने। उहाँले पनि म यहाँभित्र बसेर धेरै होमवर्क गरिरहेको छु, धेरै कामको बारेमा सोचिरहेको छु भनेर भन्नुभयो। त्यसले गर्दाखेरि चाहिँ लगभग लगभग त्यस्तै त्यस्तै कुराहरूमा चाहिँ हाम्रो दुईजनाको वाद विवाद भयो।
एक खाले हामीले यो बुझौँ कि एक खाले यसरी बुझ्दाखेरि पनि भयो कि उहाँ चाहिँ त्यहाँ रेपमा बसे जस्तै सुधार पनि भइराखेको छ उहाँको।
अब सुधार त सुधार केन्द्र जस्तै भयो नि, तपाईँको के खान पाइँदैन, के गर्न पाइँदैन, त्यहाँ त सोच्ने खाने बस्ने हो, त्यो तिनवटा विकल्पभन्दा अरू केही पनि छैन कि पढ्नु पऱ्यो होइन, सोच्ने पढ्ने त्यो भने त्यो हिसाबले गर्दाखेरि उहाँहरूले पढ्ने अब धेरै कुराहरू आउँछ नि त दिमागमा मान्छेको होइन, किनभने अब त्यहाँ बसेर धेरै मान्छेहरूले सरसल्लाह जब परिन्छ तब थाहा हुन्छ मान्छेलाई, त्यहाँभित्र अरूले पनि सरसल्लाह दियो होला विनयजङ बस्नेतलाई त, किनभने तपाईँहरूकै आम मिडियाले पनि उहाँलाई हिरो बनाएको, आम मान्छेको अगाडि विनयजङ बस्नेतको भनेर धेरैले उहाँलाई चिन्नुहुन्छ।
जब परिन्छ तब चेतिन्छ होइन त।
त्यहाँभित्र पनि कतिजनाले विनयजङ बस्ने, अस्ति हामी सरकारी वकिल कार्यालयमा जाँदा अरू गाडीमा अरू त्यहाँ त्यो थप मुद्दाको लागि थप गर्न आउँदाखेरि अरू साथीभाइहरू नि ओहो उहाँहरू त विनयजङ बस्नेतको लागि आउनु भएको हो भनेर मान्छेले गाडीबाट हेरेर पनि भनिरहेको थियो। त्यो हिसाबले गर्दाखेरि उहाँलाई त्यहाँभित्र सरसल्लाह पनि दियो होला। अब गल्ती कम गर्छ उहाँले राम्रो कुरा चाहिँ आफूले लिएर हिँड्ने हो, राम्रो के हो नराम्रो के गर्दा आजको दिनमा राम्रो र नराम्रो छुट्याउन नसक्दाखेरि यो स्थिति आयो होइन। कसैले हरेक कुरा भनेको मैले बारम्बार पहिला पनि भनेको थिएँ, आफूसँग कुनै पनि प्रमाण छ भने तपाईँको मिडियाको अगाडि देखाउँछु अथवा कसैको अगाडि नै, कानुन के छ कसो छ त्यसको आधारमा हामी चल्ने हो नि त। उहाँले पनि दिमागले चलेको आज यो केस भोग्नु पर्दैन थियो, आफूसँग केही प्रमाण थियो भने त सम्बन्धित ठाउँमा लगेर दिएको भए आज विनयजङ बस्ने त त्यो हिसाबमा हुन्थ्यो नि त, आज हिरासतमा बस्नु पर्दैन थियो। अब उहाँहरूले त्यो आफ्नो हिसाबले दिमाग चालेर दिमागबाट काम गर्नुभयो, विनयजङ बस्ने त रिसको आवेगमा आएर म देखाइदिउँ कि देखाइदिउँ अथवा समथिङ त्यो भन्नुभयो। त्यो हिसाबले गर्दाखेरि चाहिँ म त यहाँ एउटा शान्तिराज सर एउटा कुरा तपाईँलाई के पनि भनौँ भने म त यहाँ कसैको पनि पक्ष र विपक्ष लिएर काम गरिरहेको चाहिँ छैन। म त एकचोटि मैले गरिदिएर अथवा कसैले गरिदिएर त्यो राम्रो हुन्छ, मैले त त्यस्तो केही गर्न सकेको छैन मेरो आफ्नो ठाउँबाट। म आज पनि हेर्नुहोस् बिहानदेखिबाट खाना खाएको छैन, अहिले भर्खर गएर रोटी खाएँ है। म त कस्तो सोध्छु भने कमसेकम हामीले गरिदिएर मेरो धर्मले मैले सोचेँ, मैले एकचोटि पनि गएर सोचेँ, मेरा क्लबको साथीहरूले पनि किन लाग्यो कसो लाग्यो भनेर मलाई भने पनि, तर मैले गएर बेलुका सोद्धाखेरि त्यो सुतेर बस्दाखेरि सोच्दाखेरि होइन एकचोटि त्यो मैले गरिदिएर अथवा सबैजना मिलेर गरिदिँदाखेरि कसैको राम्रो हुन्छ भने why not, हामी यसकै लागि काम गर्दै हिँडेको। त्यो हिसाबले गर्दाखेरि एकचोटि गरौँ, एकचोटि राम्रो हुन्छ भने त्यो उहाँलाई गरिदिउँ। र हिजोको उहाँको 4-5 वर्षको जुन चाहिँ व्यवहारिक सद्गतको काम छ, व्यवहारिक मान्छेहरूलाई जसरी खाना खुवाउनु भयो, मैले हाम्रो क्लबबाट हामीले गऱ्यौँ, मैले ब्लड डोनेसन कार्यक्रम गरेँ, उहाँहरू आउनुभयो, हामी गयौँ। त्यो हिसाबले गर्दाखेरि एकचोटि मान्छे राम्रो हुन्छ भने किन नगर्ने भनेर म खास लागेको।
जस्तै सुन्जे यस्तो एउटा विनयजङजीबाट गल्ती भएको हो जस्तो लाग्छ कि लाग्दैन?
विनयजङ बस्नेतबाट गल्ती भएको छ नि, गल्ती नभएको भए आज हिरासतमा पक्कै पनि हुनुहुन्थेन, नम्बर एक होइन। र अर्को कुरा के हो भने कुन कुरा कहाँ बोल्नुपर्छ र कुन कुरा कहाँ प्रस्तुत हुनुपर्छ त्यो कुरा त राम्रोसँग आफूले जान्नु पऱ्यो नि। सबभन्दा सुरुमा मैले भन्छु कि समाजसेवा भनेको के हो र समाजसेवा कसले, समाजसेवा भनेको पेसा कसले गर्ने हो, समाजसेवीले कति कुरा त्यो अनुशासनमा बस्नुपर्छ भनेर समाजसेवाको मान्छेले अहिले विभिन्न मिडियामा हेरिरहेको छु, अरू ठाउँमा ए सामाजिक अभियन्ता भन्दा छ, कति जन्मेको खै, मैले त यो सामाजिक अभियन्ता भनेर यो पछि मैले खास त्यो सर मैले तपाईँले मलाई प्लिज मैले ठुलो बोलेँ भनेर तपाईँले मलाई नसोच्नु होला।
होइन, मैले तपाईँलाई समाजसेवी मात्रै भनेको छु।
हो, मलाई चाहिँ अहिले यो अभियन्ता भन्ने चिज चाहिँ मलाई एकदमै टाउको दुखिसक्यो।
मलाई
प्लिज मलाई चाहिँ एकदम यो हामीले काठमाडौँमा हेर्नुहोस्, मैले खास त्यो म यो त्यो भनेर म यहीँ जन्मेँ, यहीँ हुर्केँ, यहीँ मैले क्लबहरूबाट धेरै कुराहरू सिकेँ, म क्लबकै वरिपरि जन्मेँ, मैले धेरै कामहरू आफ्नो ठाउँमा कति गर्न सकेको छु त्यो मेरो कुराहरू छ। मेरो फेसबुकमा पल्टाएर हेर्नुहोस् भनेर चाहिँ म बोल्ने मान्छे मात्र होइन, मैले कस्ता कस्ता कामहरू गरेँ, मैले गरेँ भनेर भन्न खोजेको नि होइन। हामीले हाम्रो तर्फ हामी हुँदाखेरि त समाज हो समाजसेवी भनेर थाहा थियो, यो पछाडि पिरियडमा आएपछि यो अभियन्ता कसरी थप्यो, म त चकित पर्न थालेँ भने कहाँबाट आयो अभियन्ता भन्ने, म त अचम्म पर्न थालेँ के हो अभियन्ता भनेको, कस्तो हो, मैले त बुझ्न छोडेँ।
होइन, गर्नुभएको कामलाई गरे भन्दा पनि प्राउड गर्नुपर्छ।
प्लिज मलाई त्यो कसैलाई पनि तपाईँको मिडियाबाट म के भन्छ भने मलाई चाहिँ प्लिज अभियन्ता सभियन्ता यस्तो यो मलाई यो ट्यागभित्र गर्नु पनि छैन, मैले मेरो एउटा आत्मसन्तुष्टिको लागि मात्र यो काम गरेको, मलाई यो कसैलाई के गर्नुपर्छ के हेर्नुहोस्, मैले आजको दिनमा अलिअलि म मिडियामा आएर अलिकति यो संसार अनुसार चल्नु पऱ्यो भनेर मात्र आएको हो।
समाजसेवा
मैले कतिपय कुराहरू त मिडियामा नदेखाइकन पनि व्यक्तिगत रूपमा पनि काम गरेको छु कि सर, मलाई देखाउनलाई पर्छ भन्ने थिएन। तर कतिपय साथीहरूले त होइन सुनिल तैँले पनि अगाडि बढ्नको लागि केही न केही कुराहरू चाहिँ अब आफूले पनि त्यो बाटो खोलिजानु, मैले प्रोग्रामहरू गरेँ, कन्सर्टहरू गरेँ, इभेन्ट्स गरेँ, कति अघि तपाईँसँग अनौपचारिक रूपमा पनि कुरा गरेँ, बुढाबुढीहरूको बा आमाको आँखा अपरेसन गरिदिनेदेखि लिएर विभिन्न फिल्डमा मैले काम नगरेको फिल्ड भनेको शान्तिराज सर कुनै पनि छैन। लगभग लगभग यो व्यवहारिक लास सतर्क गर्ने काम त्यो चाहिँ मैले गरिनँ, नगरेको कुरा। अरू कुराहरू चाहिँ मैले लगभग लगभग समाजसेवामा हुने कुराहरू सबै गरेको छु जस्तो लाग्छ मलाई। मैले फेरि भन्दाखेरि चाहिँ म ठुलो भयो भने जस्तो लाग्ला।
अब पनि कन्टिन्यू दिनुहोस्। जस्तै एउटा कुरो चाहिँ रामकुमार झाँक्रीको एउटा इन्टरभ्यू हेर्नुभयो होला, समाजसेवा चाहिँ बिलियनरहरूले गर्ने हो, पैसा हुनेहरूले गर्ने हो भनेर भनेको छ, त्यो कुरामा सहमत हुनुहुन्छ तपाईँ? जस्तै आफ्नो पैसाले गर्नु पर्यो भनेर भन्नुभएको छ,
एकदम 100% समाजसेवा भनेको आफ्नो गोजीबाट हालेर। म तपाईँलाई एउटा कुरा भन्छु कि मैले चाहिँ कसलाई समाजसेवा को कि विदेशमा दुःख गरेर विदेशमा रुखमा पैसा फल्ने त पक्कै पनि होइन। आज ती पैसाहरू यहाँ के भइरहेछ भन्नुहोस् त, कति दुरुपयोग भइरहेछ तपाईँलाई थाहा छ नि होला।
मिसयुज भएर
कसैले राम्रो काम गर्नुहुन्छ, राम्रो काम गर्नेलाई स्यालुट पनि गरौँ, सम्मान पनि गरौँ र हौसला पनि दिउँ। राम्रो काम जस्तै ती तपाईँको बस पार्कमा लास्ट टाइम खानासाना खानिदिने काम भयो, त्यो राम्रो काम भयो। राम्रो कामको लागि हामीले पनि त्यो कुराहरू गऱ्यौँ, राम्रो कामको लागि राम्रो गऱ्यौँ। तपाईँलाई एउटा कुरा यो पनि भनौँ, हामीले पहिला पहिला काठमाडौँमा गर्दाखेरि चाहिँ हामी वृद्धाश्रममा गएर बर्थडे मनाउँथ्यौँ, बालाश्रममा गएर बर्थडे मनाउँथ्यौँ। हाम्रो कुराहरू हामीले फेसबुकमा हाल्दाखेरि अरूले सिक्थे, फेरि गएर तिनीहरू पनि गएर त्यहाँ ओहो के अरे बर्थडे भनेको त जाँड रक्सी खाएर हजारौँ हजार उडाउने हिँडिरहेछ, बरु त्यहाँ गएर मनाउँदाखेरि त्यो आत्मसन्तुष्टि हुने रहेछ, सबैले राम्रो पनि ठान्ने छन्। त्यो कुराहरू हामीले पनि त्यो कुराहरू कतिजनालाई त्यो कुराहरू सिकायौँ कि हामी त्यो सिकोस् भन्न थाल्छौँ कि एकै कुरामा कि म समाजसेवी दिनदुखी गरिबको लागि त्यो विदेशबाट पैसा पठाएर हाड छाला घोटेर पैसा पठाउने ती समाजसेवी हुन्। यहाँ ती तपाईँको उहाँबाट पैसा पठाइदिएर यहाँ समाजसेवा गर्न जसले पनि सक्दैन सर। सक्नु पऱ्यो नि, आफ्नो मुटु हुनु पऱ्यो नि, दम हुनु पऱ्यो नि, आफ्नो परिवारको घाँस काटेर समाजसेवा गर्न सक्नुपर्छ। चान्चुने कुरा हो, अरूले दिएको पैसाबाट हो नि।
आफ्नो रहरहरूलाई मारेर
मलाई एकछिनको लागि त विदेशबाट कसैले पैसा पठाइदिनु भयो, सुनिलजी तपाईँ गएर पैसा दिनुहोस् भन्यो भने कुन चाहिँ ठुलो कुरा हो? अरूको उहाँबाट दुःख गरेर
त्यो पठाउने समाजसेवी कि दिने समाजसेवी खासमा?
पठाउने त्यो ठुलो समाज हो नि, त्यो दिनेको त केही कामै छैन नि, दिन त जसले पनि सक्छन् सर। भोलि तपाईँलाई पठायो भने तपाईँले पनि लहर दिन सक्नुहुन्छ, मलाई पठायो भने त मैले पनि लहर दिन सक्छु नि। ए बाबा, आफ्नो घरभन्दा बाहिर पनि दिनदुखी गरिब छन्, बा आमा छन्, के अरे बाल बालिका छन् भनेर त्यो दिनदुखी तिनीहरूको बारेमा आवाज। म त यो कुरा पनि भन्छु तपाईँको मिडिया मार्फत, के अरे मन्दिरमा गएर घन्टी चढाउँदैमा, मन्दिरमा गएर घन्टी बजाउँदैमा, मन्दिरमा गएर फुलपात गुच्छाहरू टन्न चढाउँदैमा त धर्म हुन्छ भन्ने पक्षमा म त्यो पनि छैन। मैले आजभन्दा धेरै अगाडिदेखिबाट भन्थेँ, मन्दिरमा ती चढाउने फुलहरू तपाईँले चढाउनुहुन्छ, मैले चढाउँछु, विभिन्नले गएर चढाउँछौँ। एकछिनपछि त्यो डोकोमा लगेर तपाईँको डोकोमा हालिन्छ र त्यसपछि खोलामा लगेर फालिन्छ। त्यो पैसा त दिनदुखी गरिबलाई बाहिर तातो भात खाने दिउँ न, त्यहाँ ती माग्न बसेका अथवा ती केही मागेका मलाई त्यो गराउनु, म त त्यो सोचेर हिँड्ने मान्छे हो बाबा। त्यो हिसाबले गर्दाखेरि यहाँ त तपाईँको त खै अभियन्ता पनि कस्तो कस्तो अभियन्ता हो, कहाँबाट आएको हुन्, के हो, म त पुरा अन्न धुन्न समाज कसरी चलिरहेको छ, देश कसरी चलिरहेको छ, म त पुरै चकित पर्छु। कहिलेकाहीँ म चाँडो गएर मिडियामा कहिलेकाहीँ हेर्छु, बाबा को हो, के हो, कहाँबाट आएको हुन्, के उद्देश्य के हो, केही छैन। अनि जसको पाए त्यसकै बारेमा त्यो मान्छेको बारेमा बुझ्नु छैन, जान्नु छैन, हेर्नु छैन, एकचोटि भेट्न गएको छैन, केही थाहा छैन, मान्छेको चरित्र हत्या गरिदियो मान्छे
हो, पछिल्लो अवस्थामा तपाईँको त्यो अभियन्ताहरूले गर्दाखेरि समाजमा अलिकति विकृति पनि फैलिएर गयो नि त,
हो। राम्रो कामहरू गर्ने पनि हुनुहुन्छ होला, त्यो आफ्नो ठाउँमा छ, राम्रो काम गरेर मैले हाम्रो पनि सम्मान छ।
त्यो त सम्मान छ हाम्रो तर्फबाट।
तर एउटा कुरा दिएको नि बुझ्दै नबुझिकन क्या कुनै घटनाको बारेमा त विस्तृत जानकारी लिनु पऱ्यो होला नि त सर। अहिले जस्तै विनयजङ बस्ने त्यहाँ के गर्नु भएको छ तपाईँले सोध्नुभयो, म बिहान भर्खर भेटेर आएँ, मैले तपाईँलाई भन्न सकेँ नि त होइन। यदि म नगएको भए मैले आफ्नै पारामा भनिदिएर हुन्छ त। विनयजङ बस्ने धिरासत्ता हुनुहुन्छ त्यो यो हजुर होइन।
तर भनिरहेछन्, प्रायः भनिरहेछन् त्यसै गरी।
मान्छेहरूको त मान्छेको विभिन्नमा लाग्छन्। म ती हेर्नु कसैले के अरे कागले कान लग्यो भनेर कागको पछाडि दौडिने मान्छे त्यो होइन। म ती काम गरेर कामबाट सन्तुष्टि लिने मान्छे हो। त्यो हिसाबले गर्दाखेरि आम मान्छेहरूलाई त म कसरी लागिरहेको छु, के गरेर मलाई सबै ठाउँमा आम साथीहरूले मलाई भेटिरहनु भएको छ, म ती त्यसरी लाग्ने मान्छे हो। मलाई विनयजङ बस्नेसँग पनि केही लिनु छैन र भोलि सपना बहिनीसँग पनि केही लिनु पनि छैन, दिनु पनि छैन। मेरो एउटा कर्तव्य हिजो चिनेको नाताले जसलाई पऱ्यो भने तपाईँलाई मैले चिनेँ, तपाईँको लागि मैले के गर्नु, तपाईँलाई मैले चिनेको आधारमा तपाईँ भोलि तपाईँलाई दुःख सुख केही पऱ्यो भने सुनिल केसी अभियसली त्यो ठाउँमा उभिन्छ होइन।
त्यो एउटा मानवीयता सबैभन्दा ठुलो।
एकदम मैले अहिलेदेखिबाट होइन, 17-18 वर्षभन्दा माथि भयो क्लबहरू हेर्न थालेको, मैले यही सिकेको। मलाई बच्चादेखि नै बा आमाले पनि यही सिकाउनु भयो, त्यसपछि बुवा आमाले यही सिकाउँदै मैले अघि तपाईँलाई भने म क्लबको वरिपरि पनि त्यसरी नै म हुर्किँदै आएँ। मेरो वरिपरि बानेश्वर पुरानो घरमा वरिपरि क्लबै क्लब छ। क्लबले के गर्छ, क्लब भनेको त सामाजिक संस्था, समाजसेवा गर्न लागि जन्मेको हो नि त क्लब भनेको त विशुद्ध होइन। त्यो हिसाबले गर्दा म त त्यो सिकेर आएको बाबा। म त यहाँ त अहिले त देख्छु त म त पुरा चकित पर्छु, मनमा नै हाँस पनि उठ्छ, मनमा नै के हो कसो हो, उद्देश्य के हो, कुनै कुराको ऊ छैन क्या।
फेरि भोलि तपाईँलाई यो सामाजिक अभियन्ताहरूले फेरि गाली गर्न सुरु गर्ला नि त।
मलाई कसैले के गाली गरेर मलाई त्यो मलाई हेर्नुहोस्, म आफ्नो खुट्टामा म गल्ती गरेँ भने दुई हात जोडेर सरी भनी भन्न सक्ने मान्छे हो र मलाई घमण्ड गर्नु पनि छैन सर। तर कसैले घमण्डै गर्छ, केही नगरिकन घमण्ड गर्छ, म नै सबभन्दा ठुलो कुरो भने कसरी कुन हिसाबमा म पनि प्रस्तुत हुनुपर्छ, कसरी कुरा गर्नुपर्छ, I know very well.
जस्तै तपाईँकै भाषालाई सापट्टि लिने हो भने मान्छे हो, मान्छेबाट गल्ती हुन्छ कहिलेकाहीँ, तर एकचोटिसम्मलाई माफी दिन सकिन्छ, अर्कोचोटि भयो भने त्यसलाई छट्ने हो भने चाहिँ अब विनय जङजीको पनि त्यस्तै हो होइन त।
एकदम जसबाट पनि हुन्छ, चान्सै छैन। एकदम सही कुरा, 100%। तपाईँले योभन्दा पछाडि विनयजङ बस्नेतले यदि फेरि एकचोटि यताल सपोर्ट गरेर, यताल मैले गएर जसरी मेरो ठाउँबाट मैले धेरै ठुलो सपोर्ट गरेँ भन्न खोजेको छैन है सर। मैले मेरो क्षमताले जति भ्याउँछ मैले त्यति गरेँ, अरूले पनि गरिरहनु भएको छ। मैले मेरो ठाउँबाट जति भ्याउँछ भेट्न गएँ, के गर्न गएँ, के छ दुःख सुख के छ भनेर सोध्न गएँ, आफ्नो ठाउँमा सबै ठाउँमा गइरहेको छु। अहिले तपाईँलाई भने खाना नखाइकन पनि आफ्नो ठाउँबाट हिँडिरहेको छु, मेरो एउटा धर्म पुरा गरेँ होइन। भोलि विनयजङ बस्नेतले फेरि दोहोऱ्याउने, फेरि भोलि ती खाने यो गर्ने, समाजसेवीले त्यो जे मन लाग्यो त्यही पारामा हिँड्ने, जस्तो मन लाग्यो त्यस्तै गर्ने, मिडियाको अगाडि कसरी प्रस्तुत हुनुपर्ने, कसरी हुन नपर्ने, मान्छेको सबभन्दा ठुलो कुरो भनेको त अनुशासन होला नि त। Discipline is the most important in life नि त।
यस, डेफिनेटली,
होइन? त्यो त सबभन्दा कुरा जान्नुभयो। त्यो माथि झन् समाजसेवी त धेरै कुराबाट बचेर हिँड्नुपर्छ बाबा।
एब्सोल्युटली हो।
समाजलाई परिवर्तन गर्छु भनेर हिँड्ने, अनि पहिला परिवर्तन त आफूबाट गर्नु पऱ्यो नि त। अरूलाई परिवर्तन गर्छु भनेर हिँड्ने मान्छे आफ्नो परिवर्तन गर्नु परेन। भोलि मैले समाजसेवा घर ती तपाईँको भत्ता भुङ्ग पार्ने अनि बाहिर समाजसेवा गर्छु भनेर हिँडेर मैले खोकेर हुन्छ, ठुलो कुरा गरेर हुन्छ, हुँदैन नि। पहिला घरको सबै कुरा मिलाएपछि भने बल्ल मैले त्यसपछि समाजसेवा गर्दाखेरि पनि सुहाउँछ होला नि त। मैले घर पहिला राम्रो बनाऊँ, त्यसपछि टोल राम्रो बनाऊँ, समाज राम्रो बनाऊँ, अनि देश राम्रो बनाऊँ भनेर हिँड्नु हामी हिँडौँ नि त। हामीले सबै ठाउँमा गर्न नसकौँला। समाजसेवा भनेको चाहिँ खास राजनीतिले गर्नुपर्ने हो। पोलिटिक्समा लागेका मान्छेले किनभने उनीहरूले धेरै ठुलो गर्न सक्दैन। हामीले भनेको त एउटा सीमित वर्गमा सीमित ठाउँमा मात्र गर्न सक्ने, हामीले धेरै ठुलो गर्नै सक्दैनौँ। कति नै गर्न सक्छौँ र हामीले गोजीबाट पैसा हालेर कति दिन गर्न सक्छौँ र कति गर्न सक्छौँ, जति सक्छ त्यति गर्ने हो। तर गर्ने भनेको चाहिँ खास राजनीतिले अब देश नै अस्तव्यस्त जे मन लाग्यो त्यही पाराले चलाएको छ। त्यो हिसाबले गर्दाखेरि आज यी सामाजिक अभियन्ता पनि यति जन्मिया होलान्। तपाईँले विदेशमा सुन्नुभएको छ सर कतै यत्रो सामाजिक अभियन्ता चाहिँ यत्र जन्मिया छन् भनेर? म त इन्डियामा पनि सुन्दिनँ यत्रो त, होइन र?
सोसल एक्टिभिटी नै कम हुन्छन् प्रायः सोसल वर्करहरू पनि।
सबै सरकारले गर्छ नि त, सबै कुरा सरकारले पुर्याएको छ नि त। यहाँ त हेर्नु त अहिले सामाजिक अभियन्ता कति छ, क्या सजिलो क्या, अरू केही छैन। अहिले त DOCTOR doctor ल्याए जस्तो, डा अगाडि ल्याए जस्तो छ सामाजिक अभियन्ता त। बा बा म त क्या चकित पर्छु, यस्तो पनि हुन्छ। के हो सामाजिक अभियन्ता भनेको, के हो समाजसेवा भनेको? थाहा छ समाजसेवा भनेको के हो? समाजसेवा भनेको एकदम एउटा पवित्र काम हो। म बारम्बार भन्छु, आत्मादेखि आएको चिज हो। समाजसेवाको मूल मन्त्र भनेकै आत्मसन्तुष्टि हो र आत्मा भनेको भगवान हो। मन आत्मादेखि आएको चिज हो समाजसेवा भनेको, चान्चुने कुरा हो। यहाँ मान्छेले त्यो तपाईँको यसलाई त्यो एकदम नकारात्मक हिसाबले लगे क्या। मैले बारम्बार मिडियामा एउटा कुरा यो पनि भन्न चाहेँ सर, मैले बारम्बार भनेको छु यो बारेमा म पनि विभिन्न क्लबहरूमा आबद्ध छु, लागिरहेको छु।
आफू एउटा
मैले कति गर्न सकेँ कति गर्न सकिनँ त्यो मलाई थाहा छैन, तर मैले यसलाई निरन्तरता दिइरहेको छु। अब यसको बारेमा छानबिन गरेर यो, किनभने सामाजिक संस्था भनेको समाज कल्याण परिषद अन्तर्गत पर्छ, यो हरेकको हिसाब किताब खोज्नु भनेर अब हामीले पनि समाज कल्याण परिषदमा गएर त्यो उजुरी दिएर त्यो जानकारी दिनुपर्ने भइसक्यो क्या। अब हामी यो बाटोमा लाग्नुपर्ने भयो क्या। एकजनाले गर्दाखेरि कसैले नराम्रो गर्छ त्यो आएर हामीलाई ठोकिने। मलाई आजको दिनमा म चुनौतीपूर्वक भन्छु, आजभन्दा 8-10 वर्ष अगाडि पहिला पहिला हामीले पनि केही नजानेर अन्जानमा गल्ती भयो भने थाहा छैन सर। आजसम्म हामीले कसैको पैसा लिएर समाजसेवा गर्दैनौँ। गोजीबाट सक्छौँ भने समाजसेवा गर्छौँ, गोजीबाट सक्दैनौँ भने चुप लाएर बस्छौँ। मलाई कुनै पनि मैले सकेको जति मैले ठुलो गरिनँ होला, तर मैले सक्छु भने गर्छु समाजसेवा, तर म अरूको पैसाबाट चलेर त्यसरी म समाजसेवा गर्दै गर्दिनँ।
जस्तै तपाईँकै भाषालाई सापट्टि लिने हो भने सुनिजी, सामाजिक अभियन्ताहरू समाज सेवामा भन्दा पनि समाज परिवर्तनमा भन्दाखेरि पनि आफ्नै परिवर्तन, आफ्नै चर्चाको लागि, आफ्नै पर्सनालिटीको लागि मात्रै लागेको देखिन्छ
म्याक्सिमम् समाज कल्याण परिषदले यो खोतलास गऱ्यो भने कति भेट्छ भेट्छ यो डिपली लागेर त्यो हाम्रो नेपालमा भन्छ नि सम्पत्ति शुद्धिकरण आयोगले जसरी सम्पत्तिको छानबिन गरेर राम्रोसँग गऱ्यो भने कतिजना त्यो निक्लिन्छ भने जस्तो बेला बेला मान्छेहरूले आफूभन्दा हामीभन्दा अग्रजहरूले भन्छन् जति जेल बनाए नि पुग्दैन भन्थे नि, त्यस्तै छ अहिले।
है।
समाजसेवा भनेको चाहिँ आफ्नो घर परिवार पाल्ने पेसा रहेछ, यसलाई धेरै ठुलो दुरुपयोग गर्यो, चित्त दुखेर आउँछ। हामी समाजसेवा यो गर्नको लागि हामीले यो सिकेर आएको होइन र हाम्रो आमा बाउले यो हामीलाई यो कुरा सिकाएको पनि होइन। हामीले त कसैलाई दिनदुखी गरिबलाई आफूभन्दा कमजोर मान्छेलाई के गरौँ, जति सकिन्छ त्यति, तर आत्मादेखि गरौँ। हामी त त्यो हिसाबमा आएको। यहाँ त अभियन्ता यो भनेर मलाई त प्लिज कसैले पनि सामाजिक अभियन्ता भनेर भन्दा पनि नभनिदिनु होला, म त्यस्तो सामाजिक अभियन्ता पनि होइन। मैले सकेको आफ्नो धर्म गर्ने हो र मेरो बा आमाले मलाई सब परिवारले मलाई साथीभाइ सर्कलदेखि लिएर म विभिन्न क्लबमा छु, मलाई त त्यो सिकाइएको हो। मैले त एक कमजोर मान्छेलाई त्यो गएको। आज हेर्नु न विनय दाई भित्र हुनुहुन्छ, तपाईँले आफै देखिरहनु भएको छ, म जानै पर्ने भेट्नै पर्ने केस गर्नै पर्ने भने मलाई कसैको जबरजस्ती छ र कसैले दिन सक्छ र? सक्दैन नि। म आफ्नो हिसाबले चलिरहेको छु नि। मेरो साथीहरूले पनि हिजो विनयजङ बस्ने त्यो रियाबाट आउँदाखेरि पनि सप्रिनु भएन, त सपोर्ट नगरियो त्यो भन्दा भने एकचोटि मौका दिउँ भने मैले क्लबका साथीहरू सबैलाई कन्भिन्स गराएर म त्यसरी पनि लागिरहेको छु। एकचोटि मौका दिउँ, कमसेकम एकचोटि धर्म गरौँ, एकचोटि राम्रो गरेर उसको जीवन राम्रो हुन्छ, उसले भोलि राम्रो काम गर्छ, why not, किन नगर्ने भनेर म लागेको हो। त्यो हिसाबले गर्दाखेरि त खै सर यो त के हो, म त अहिले त बुझ्नै नसक्ने भइसक्यो, म त आफै त अहिले त यो चकित पर्छु कि यस्तो थिएन पहिला। आजभन्दा 10-12 वर्ष अगाडि काठमाडौँमा खै म त यो अहिले त कति जन्मेको अभियन्ता कति हो, मैले सबैलाई दोष दिन खोजेको होइन। त्यसमा राम्रो गर्ने पनि हुन्छन्, दिनदुखी गरिबलाई सहयोग गर्ने पनि हुन्छ, विदेशबाट जस्तोको त्यस्तै पैसा आएर दिने पनि हुन्छन्, तपाईँहरूकै मिडियाले पनि कभरेज गरेर पैसा आएर त्यो एउटा सानो भिडियोको क्लिप्स बनाएर दिने त्यो पनि एउटा राम्रो माध्यम छ, तपाईँहरूले पनि त्यो एउटा राम्रो भूमिका खेल्नु भएको छ। तर जसले गल्ती गरेको छ त्यसलाई चाहिँ मैले भनेको, त्यसको विरुद्धमा चाहिँ जानै पर्छ के। भोलि यसले गरेर त्यो तपाईँको यति ठुलो चोट पर्छ, हेर्नुहोस्, गरिबको भावनाप्रति खेल्ने होइन, उनीहरू त यसै दुखी छन्, हामी झन् त्यो माथि झन् दुःख थपिदिने हाम्रो कर्म त्यो हो। हामी सबभन्दा ठुलो आफूले आफूलाई ह्युमन बिङ भन्ने, हामीले आफूलाई सबभन्दा ठुलो त्यो तपाईँको बुद्धिशील प्राणी भन्ने, बुद्धिशील प्राणीले जनावरको जति पनि बुद्धि भएन भने त्यो मजा आयो त। त्यो हिसाबले गर्दाखेरि हामीले राम्रो काम गरौँ न, एक दिन मरेर जानुपर्छ, यो संसार छोड्नुपर्छ, जस्तो आयो त्यस्तै हुन्छ। त्यो हिसाबले गर्दा कसैको पनि अगाडि पछाडि त्यो नराम्रो गर्ने, कसैको पनि चरित्र हत्या गर्ने, यी नराम्रो काम त्यो कसैले पनि नगरौँ क्या सर।
हजुर आइपुग्न आँट्यौँ, ल समय नष्ट होइन, आइपुगिहाल्यो।
जस्तै सुनजी, हामी कार्यक्रमको तपाईँका महत्त्वपूर्ण विचारहरू त आइसकेका छ, कार्यक्रम अन्त्यतिर छौँ। देश विदेशबाट हामीलाई हेरिराख्नुभएका श्रोता दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ?
म त्यही सबैजना आम विदेशबाट, जसरी हाम्रो देश त रेमिटेन्सबाट झन् झन् 33%भन्दा बढी रेमिटेन्सबाट चल्ने देश हो, गरिबी देश हो। त्यो हिसाबले गर्दाखेरि विदेश विदेशको सहयोग मान्छेलाई चाहिन्छ। त्यसरी राम्रो काम गर्नेहरू छन्। तपाईँले प्लिज देश विदेशबाट पैसा पठाइँदाखेरि राम्रोसँग बुझेर जानेर सबै कुरा बुझेर पठाइदिनु होला र आफूले सकिन्छ भने सकभर दुःखीको हातमा आफैले दिने प्रयास गर्नु होला। एबिसिडीलाई लगेर दिए भनिदिनु भन्ने भन्यो भने त्यसले भोलि राम्रो पनि होला नराम्रो होला, त्योभन्दा राम्रो त्यो बरु साँच्चीकै दुःखी बुझ्नुहोस्। अरू अहिले त कस्तो राम्रो छ भने मिडियाले पनि लगेर त्यो भूमिका खेलिदिन्छ, सानो क्लिप्स बनाइन्छ, त्यो पनि मलाई ठिक लागेको छ है। किनभने कि त्यो गर्नुहोस्, मलाई लगेर दे भन्नुहुन्छ, त्यसपछि मैले लगेर दिन्छु दिन्न त्यो ठेगानै हुँदैन। कमसेकम जसको जो दुःखी हो त्यसलाई त्यसकै सम्बन्धित हातमा पर्ने गरेर तपाईँले, किनभने अहिले त्यस्तो पठाउनको लागि गर्नको लागि गाह्रो छैन। हरेक ग्लोबल आइएमई छ, हरेकको नम्बर छ, केही नभए पनि सिम्पल मोबाइल बोकेर फोन नम्बर सबैको छ। त्यो हिसाबले गर्दा जहाँ पनि पुऱ्याउन सकिन्छ। हरेक ठाउँमा ग्लोबल आइएमईदेखि लिएर ब्याङ्कहरू सबै ठाउँमा छ। त्यो हिसाबले गर्दाखेरि उहाँबाट सरसहयोग चाहिँ डाइरेक्टली गरिबको हातमा पठाइदिनुहोस्, अरू एबिसिडीको हातमा पठाइदिनु भने त यस्तै दुर्दशा देखिन्छ यहाँ। लथालिङ्ग भत्ताभुङ्ग, देश पनि भत्ताभुङ्ग, सबै लथालिङ्ग देखिन्छ। त्यो भएर प्लिज तपाईँहरूले त धेरै दिन दुःख गरेर हाडछाला काटेर त्यसरी आफ्नो देश, आफ्नो मातृभूमि, आफ्नो आमा बाउ सबै कुरा छोडेर देश विदेशमा गएर त्यो तपाईँले त्यत्रो दुःख गरेर काम गर्नुभएको छ। त्यो पैसा उहाँहरूले चाहिँ सम्बन्धित ठाउँमा राम्रो ठाउँमा पुगोस् भनेर तपाईँहरूले भन्नुहुन्छ। त्यो हिसाबले त्यसरी यदि पुऱ्याउने हो भने कि मिडियाको मार्फत पठाइदिनुहोस्, यदि गर्ने हो भने हामीलाई त कुनै हालतमा पनि कसैको पनि केही चाहिँदैन। चाहिँदैन भनेको मतलब चाहिँ सरसहयोग पैसा चाहिँ नदिनु भने आम मानिसको सरसहयोग त अरू कुराहरू सरसहयोग त हामीलाई पनि चाहिहाल्छ, तर त्यो कुरामाथि हामी लिँदैनौँ।
सरसल्लाह त चाहिन्छ।
अरू कुराहरूमाथि तपाईँहरूले एकदम बुझेर जानेर लगिदिनु होला भनेर आम सबै देश विदेशमा रहनुभएका आम दाजुभाइ साथीभाइ आमा बुवाहरूलाई चाहिँ त्यो अनुरोध गर्न चाहन्छु।
हस् त, महत्त्वपूर्ण समयको लागि सुनिलजी विशेष धन्यवाद।
तपाईँलाई पनि दुई शब्द जसरी विनयजङको आज नयाँ दाईको अपडेट तपाईँले जुन कुरा मलाई बोल्नको लागि मौका दिनुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
On my body, I'm an icon, man. Damn, my girl about a 10. I should fuck her in a Benz.